अब जेन जि पुस्ता सडकमै आएर फेरि रवि लामिछाने रिहाई गरेर ल्याएर सरकार बनाउनु पर्छ भन्यो भने त्यो आन्दोलनको बलमा हुने कुरा चाहिँ त्यहाँ विधि कानुन नियमभन्दा बाहिरबाट हुन्छ होइन।
हो।
प्रक्रियागत रूपमा चाहिँ अहिले त्यतिकै सहज हुने छुट्ने अवस्था चाहिँ मैले पनि देखाएको छैन।
यदि जेन जि युवाहरू त्यसरी नै विद्रोहबाट आयो भने रवि लामिछाने आउने सम्भावना देखिनु हुँदैन।
होइन, त्यो सडकले आयो भने त हेर्नु संविधान फालिदिन्छ, व्यवस्था फालिदिन्छ होइन। अब हिजो चाहिँ दुई तिहाई नजिकको प्रधानमन्त्री फालिदियो त सडकले।
हेर्नुहोस् त, योभन्दा पहिलाको एमाले काङ्ग्रेस गठबन्धनको सरकारले जति युवाहरूमाथि जनतामध्ये जति वितृष्णा थपिएको थियो, त्यसको वितृष्णा फेरि पनि यो अन्तरिम सरकारले थप्न थालिसक्यो।
होइन, त्यो हो,
युवाहरू निराश हुन थालिसके, आक्रोशित रूपमा देखा परेका छन्, भन्न सकिने अवस्था छैन।
त्यसले गर्दा चाहिँ स्थिति स्थिरतातर्फ जाँदैन होइन। अर्को कुरो जेन जि पक्षको मागलाई सम्बोधन नगरी सरकार अगाडि बढ्न थाल्यो भने मोरल्ली रूपमा नि यसलाई सङ्कट पर्छ, कानुनी रूपमा नि सङ्कट पर्छ होइन।
हो
अर्को कुरा यसको समर्थन भनेकै अस्तिको आन्दोलनको जग हो, त त्यो जग कमजोर गराएर सरकार हिँड्ने छुट छैन।
हो
त्यसरी हिँड्यो भने त अहिले दलहरू जसरी टाउको उठाउन खोजेका छन् होइन, उनीहरूले यो सरकारलाई काम गर्न नदिने वातावरण बनाइहाल्छ
हो। यदि भ्रष्टहरूलाई पक्राउ गर्न र भ्रष्टहरूमाथि जुन डन्डा चलाउनको लागि ठुलो छाती भएकोले मात्रै, हिम्मत आँट भएकोले मात्रै गर्छ, अरू कसैले गर्दैन, त्यो हिम्मत आँट त देखिएन त, रविमा मात्रै हो।
होइन। रवि लामिछानेमा चाहिँ त्यो हिम्मत आँट र निडर चाहिँ यो अघिल्लो गतिविधिले पनि देखियो र अहिले पनि छ। किनभने एउटा राजनीतिक प्रतिशोधका आधारमा सहकारी ठगी मुद्दा चलेर आफै जेल परे अवस्था छ होइन।
हो हो।
त्यो जेलबाट बाहिर आएर सरकार बनाए भए यो सरकार चाहिँ अझ आक्रामक भएर जान्थ्यो भन्ने चाहिँ त्यो देखिन्छ।
तर यो समयमा रवि लामिछाने भइदिएको भए त जुन देशको यो अवस्था त सम्हाल्न सक्ने त्यो हिम्मत आँट त छ कि छैन?
होइन, थियो अलि आक्रामक भएर जाने स्वभाव पनि थियो।
जेनजीका आवाजहरू त केही सुनिन्थ्यो होला नि।
सुनिन्थ्यो। सरकारको अब जुन कार्यक्षमता अथवा प्रभावकारी काम गर्नलाई एग्रेसिभ हुनुपर्ने त्यो गति चाहिँ यो सरकारले ल्याउनुपर्छ।
हो,
बोलीमा मात्रै एग्रेसिभ भएर भएन, काममा एग्रेसिभ हुनुपर्छ।
त्यो त देखिया छैन। अब अहिले त भन्न थालिसके, नक्खु कारागारमा रहेका रवि लामिछानेलाई अहिलेका गृहमन्त्री ओम प्रकाश गिरी असफल भइसके, अब जेन जि युवाहरू फेरि विद्रोहमा उत्रिएर फेरि रविलाई निकाल्नु पर्यो भन्ने आवाज उठ्न थालिसके। सामाजिक सञ्जालमा हेर्नु त, ह्यासट्यागको अभियान चलिरहेछ यतिखेर।
हो, त्यो अभियान चल्दै गएर भोलि भनौँ न होइन, अब दबाब आयो भने चाहिँ अब प्रधानमन्त्रीले फेरि गृहमन्त्री फेर्नुपर्ने अवस्थासम्म पनि आउन सक्छ।
हो,
त्यो अवस्था आउन दिनलाई चाहिँ गृहमन्त्री चाहिँ एकदम तदारुकता साथ हरेक काण्डहरूका चाहिँ फाइल अगाडि बढाउन पुलिस प्रशासन होइन, गृह प्रशासन, अख्तियार सबैलाई निर्देशन दिनुपर्छ।
अहिले सर्वसाधारणले हजुर
अहिले चाँडै लिएर यसलाई चाहिँ कार्यान्वयन गरेर जानुको विकल्प छैन र गृहमन्त्रीले खुट्टा कमाउनु हुन्न। जेन जि पुस्ता र आम नेपाली यही पक्षमा छन् होइन, अब यो सरकारको पक्षमा छन्।
हेर्नुहोस् न, यो समयमा त अब गृहमन्त्री बनेको लगभग 2 हप्ताभन्दा बढी भइसकेको छ। यतिखेर भ्रष्टाचारका कुनै पनि फाइल खुलेका छैनन्, न त भ्रष्टाचारीहरूमाथि कारबाही भएको छ, न त 23-24 गते जेन जि युवाहरूमाथि दमन गर्नेहरूलाई कारबाही प्रक्रियामा अगाडि बढाएको छ। यतिखेर त विकल्प रोज्न थालिसके युवाहरू सडकमा। हेर्नुहोस् त सामाजिक सञ्जालमा के भन्दैछन्। योभन्दा पहिला जुन प्रचण्ड नेतृत्वमा सरकार रहँदाखेरि पूर्व गृहमन्त्री रवि लामिछानेको जुन एक्सनलाई लिएर रवि लामिछानेको आवश्यकताको महसुस गर्न थालिसके। यतिखेरको समय जेन जि युवा त पर्खिएका छैनन् नि, आत्तिएका छैनन्, आउटपुट छिटो खोजेका छन्।
छैन, यो युवाहरू स्वाभाविकले आक्रामक र छिटो परिणाम खोज्ने हुन्छन्। यो कुरा चाहिँ अहिलेका गृहमन्त्रीले पनि बुझ्नुपर्छ, प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ र उहाँहरूले यसलाई एक्सनमा
फाइल खोल्न रोक्नुको त्यो अडिनुको कारण के? कसैको आदेश कुर्नुपर्छ?
होइन। अहिले त हेर्नुहोस् आदेश दिने ठाउँमै उहाँहरू हुनुहुन्छ र एउटा कुरो यो फाइलहरू
किन डराएको? हेर्नुहोस् त, उहाँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आफैले भन्नुभएको होइन, यदि त्यो ठाउँमा भयो भने चाहिँ 5 दिनमा टुटीखेलमा ल्याएर घिसार्न सकिन्छ, 5 दिनमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिन्छ भन्नुभएको। खोइ त 5 दिन होइन, यहाँ 2 हप्ताभन्दा बढी पुग्न लागिसक्यो।
यो यस्तो छ हेर्नुहोस्, बाहिरबाट भन्नु र गर्नु फरक छ। तथापि उहाँहरूलाई यो भ्रष्टाचारीका फाइलहरू, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अगाडि बढाउनुको कुनै विकल्प छैन।
हो
त्यो बढाएन भने यो सरकारले चुनाव गराउनु पनि सक्दैन, यो सरकारै असफल हुन्छ, त्यतातर्फ जाने छुट छैन।
हो। प्रचण्ड नेतृत्वको सरकारमा रहँदाखेरि रवि लामिछाने फाइल खोल 25वटा फाइल खोल्छु भनेको 24 घन्टा नबित्दै सरकार ढलेको थियो। तर त्यही 25वटा फाइल खोल्न हिम्मत किन छैन यिनी गृहमन्त्रीमा?
होइन, अहिलेका गृहमन्त्री प्रधानमन्त्री चाहिँ जेन जि आन्दोलनको बलमा आएको छ र यो चाहिँ दलीय सरकार होइन, खोज्या छन्।
तर जेनजी युवाले त त्यसरी नै काम गर्न चाहेको हेर्न चाहन्छन् नि।
त्यसको लागि चाहिँ संविधान कानुन बाधक छ भनेर मैले भनिराखेको थिएँ, त्यो कुरा अहिले पुष्टि भइरहेछ र यो पुस्ताको माग सम्बोधन गर्ने गरी भ्रष्टाचारीलाई कारवाही गर्ने गरी 23 गतेका 24 गतेका काण्डमा चाहिँ जो जो दोषी छन् त्यसलाई कारवाही गर्ने गरी अगाडि जानुपर्छ। त्यो जानुको छुट छैन। त्यो गएन भने हेर्नुहोस् यो चुनाव पनि नहुने अवस्था भयो होइन। दलहरू संसद पुनर्स्थापनातिर लाग्यो भने यो व्यवस्थाको लागि नै अहितकर हुन्छ र यो व्यवस्था नै रहन्छ रहँदैन भन्ने अहम प्रश्न चाहिँ जनजनमा त्यो उठ्छ। चुनाव मात्रै गराउनु खोज्यो भने जेनजी पुस्ताले मान्दैन, किनभने यो चुनाव गराउनुको लागि मात्रै यो सरकार बने होइन। यसले त भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, अनि 23 गतेका त्यो घटनाका दोषीहरूलाई कारवाहीको प्रक्रियामा ल्याउनु पर्यो। अर्को यसले के गर्नु पर्यो भन्दा शासकीय स्वरूप परिवर्तन लगायत जेनजी पक्षका माग सम्बोधन हुने गरी काम गर्नु पर्यो। त्यो नगर्दा जेनजी पक्ष मान्दैन
काम गर्नु। ओली र गृहमन्त्री लेखकलाई पक्राउ नगरेपछि सुदन गुरुङले अल्टिमेट दिइसकेपछि सरकार नै जुन आकस्मिक बैठक बस्नु पर्यो, चौतर्फी चाहिँ सुरक्षा तैनात गर्नु पर्यो, एउटा व्यक्तिको इसारामा अन्तरिम सरकार नाचिरहेछ क्या।
होइन। यस स्वाभाविक त यो जेनजी आन्दोलनबाट गठन भएको सरकार होइन, यो संविधानका कतिपय प्रावधानलाई मिचेर बनाए सरकार। अब यसले जेनजी पक्षको माग सम्बोधन नगर्ने भने त यो सरकारको औचित्य पनि रहन्न र यो आन्दोलनको मर्म विपरीत हुन जान्छ। त्यसकारण यो
भनिसके हामीले बालाई लखट्यौँ, अब आमालाई लखट्न नपर्ला फेरि।
त्यो अवस्था आउन यो सरकारले दिनुहुन्न र सरकारले खुट्टो कमाउनुहुन्न। जुनसुकै एङ्गलबाट पनि दोषीहरूलाई कानुनी दायरामा ल्याउन पक्राउ गर्नु त अति आवश्यक छ र यो सरकारले खुट्टा कमाउने छुट यो सरकारलाई छैन। यो सरकारले यस्ता अवस्थामा अथवा अरू जनताका जेनजी पक्षका माग सम्बोधन नगरी अगाडि जाने भने सरकारले होइन भोलि चुनाव पनि नहोला। बालेन शाहलाई जसरी युवा पुस्ताबीच लोकप्रियता हासिल गरिराखेको अवस्था त्यो हरेक अवस्थामा देखिन्छ। त्यो हेर्नुहोस्, चाहे इन्द्र जात्रामा होस्, त्यहाँ राजा र राष्ट्रपति जाँदा त्यहाँ बालेन बालेन भनेर ऊ भएको छ होइन। अस्ति पनि सडकबाट बालेनलाई प्रधानमन्त्री बन्नदेखि सबै आह्वान भयो, तर बालेनले यसमा पर्दा पछाडिबाट मात्रै भूमिका खेलेको छ।
हो,
अगाडि न बालेन सडकमा आएको छ न बालेनले चाहिँ
यो पर्दा पछाडि लुकेर काम गर्नुको कारण के होला? यसमा रहस्य के होला?
त्यो बालेनको स्वभाव के एउटा के
होइन, कतिले भन्दैछन् यो विदेशी एजेन्ट हुन्, यिनी बाह्य शक्तिबाट चाहिँ परिचालित भएको कारणले पनि यो गरेका हुन् भन्ने कुरा छ नि त। हेर्नुहोस् त, देशको जिम्मा बालेन शाहको हातमा दिने सुम्पिने आँट गरे जेनजी युवाहरूले, प्रधानमन्त्री बन्नुहोस् भने म्यान्डेट त बालेन शाहलाई रोजे, तर बालेन शाह चुइक्क बोलेनन्, सुशीला कार्कीलाई समर्थन गरे।
त्यसमा एउटा बालेन शाहको स्वभाव अहिले पनि के रहेछ भने एकान्तमा बस्ने होइन र त्यो उसमा चाहिँ घुलमिलमा मिक्सअप नहुने
के त बालेन शाहले देश चलाउने अवस्था सक्दैनन्, चलाउने सक्ने त्यो
होइन। अहिले हेर्दा चाहिँ उनी प्रत्यक्ष अगाडि आएर देश चलाउने अवस्था उनको छैन भन्ने चाहिँ देखियो धेरै कुराहरू
यसरी लुकेर त नेतृत्व गर्न सकिन्छ र?
होइन, सकिँदैन। बल प्रयोग अत्याधिक भएको त हामीले देख्छौँ, तर त्यो बल प्रयोग भएको कसले निर्देशन दिएको छ भन्ने छानबिन गर्नलाई समिति बन्यो र यो समितिले प्रतिवेदन दिएपछि त्यो पक्राउ गर्दा चाहिँ त्यो वैधानिक र बलियो आधार हुन्छ।
देख्छौँ
त्यो समितिले 3 महिना म्यान्डेट दिए पनि उसले 1-1.5 महिनाभित्रै पनि त्यो छानबिनको प्रतिवेदन दिन सक्छ। शान्ति सुरक्षा गर्न सकेर नेताहरूका घर, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्दा निरीह भएर
जल्दा हो, सेनाको शरणमा हो
हात उठाएर होइन हिँडेर सेना शरणमा गएको।
गएको।
अब अहिले चाहिँ आएर चुनावलाई नमानी उनीहरू चाहिँ अरू विकल्प खोज्नु भने चाहिँ त्यो जनताको भावनालाई।
तर उनीहरू भन्दैछन् कि यो हाउको सरकारलाई अझै पनि हामी जिम्मा लाउन चाहँदैनौँ भन्दैछन् कि
अनि अस्ति किन छोडेर भाग्या त? अस्ति नै चाहिँ होइन सबै शान्ति सुरक्षा कायम गरेर देशलाई यो अराजकतातर्फ, यो हाउतर्फ नलगाए भए भइहाल्थ्यो। अनि हाउको सरकारलाई जिम्मा लाउने अनि आफू चाहिँ हाउ गर्न थाल्यो भने के हुन्छ? थप देश चाहिँ द्वन्द्वतर्फ जान्छ।
हामी जतुन्जेलसम्म सक्छौँ हामी छोड्दैनौँ, फेरि पनि आउँछौँ। केपी ओलीजीले त भनिसक्नुभयो आफूले जतिसम्म सक्छु म त्यहीसम्म मेरै नेतृत्व रहन्छ।
त्यो भने चाहिँ के भने हेर्नुहोस्, परिवर्तन स्वीकार्न नखोज्नु र जनताको भावना सुन्न नखोज्नु, समेट्न नखोज्नु, यही चाहिँ मैले बारम्बार भन्छु। हेर्नुहोस्, नेता असफल भयो भने व्यवस्था के अरे दल असफल हुन्छ, दल असफल भयो भने व्यवस्था असफल हुन्छ। अहिले नेता र दल असफल भइसकेको अवस्था छ, दुइटै जनताको बिचमा लोकप्रिय पनि छैन।
हो हो
उनीहरूले जनताको माग सम्बोधन गर्ने अथवा जनताको भावना बुझेर काम गरेनन् त आज यो अवस्था आयो। अब यिनीहरूले चाहिँ थप मुठभेदतर्फ लगे होइन, यो सरकारलाई सहयोग गरेनन् अथवा चुनाव हुने प्रक्रियामा गएनन्, संसद पुनर्स्थापना भनेर हिँडे भने थप चाहिँ देशले पनि क्षति बेहोर्नुपर्छ।
हो हो
अनि मुलुक अलिकति अराजकता मुठभेडतर्फ गएको अवस्थामा यो व्यवस्था नै खतम भएर भनी भोलि भनौँ फेरि सेनाले लिएर अर्को
सेनाले त भनिसकेको छ देश अझै पनि सङ्कटमै छ भनिरहेछ।
त्यो अवस्था भने चाहिँ के हो भने भोलि सेनाले फेरि लिएर गोलमेज सम्मेलन गराएर होइन यो संविधान नै अर्को फेर्ने गरी अथवा चाहिँ यसका कतिपय धारा निलम्बन गर्ने गरी शासकीय स्वरूपदेखि होइन अब जस्तो राष्ट्रपति हटाएर चाहिँ संवैधानिक राजतन्त्र राख्नेसम्मको अवस्था बन्न सक्छ भन्ने चाहिँ यो दलहरूको अहिलेका क्रियाकलापले त्यतातर्फ मुलुकलाई लगिराखेका चाहिँ सङ्केत मैले पाइरहेका छु।
सामाजिक सञ्जालमा आएका ती भिडियो फुटेज अनुसार जुन ती 12-13 वर्षका युवाहरूलाई टाउकोमा छातीमा ताकी ताकी गोली हानेको, त्यहीँ ढलेकाहरू, त्यहीँ मृत्यु भएका भिडियोहरू छताछुल्लो भइरहँदाखेरि पनि के मुखदर्शक बनेर हेरिरहनु पर्ने हो? कानुनले छुँदैन?
होइन, पर्दैन, बल प्रयोग भएको छ, तर अब को को संलग्नबाट
पक्राउ किन नपर्ने, किन नगर्ने भन्ने कुरा यतिखेर जनतामा चाहिँ आक्रोश छ के?
होइन, ठिक छ। मैले यसमा के भने हेर्नुहोस्, बल प्रयोग पुलिसले जसरी हानेको छ, पहिले त्यो हान्ने पुलिसलाई पनि माथिबाट आदेश दिएर हान्या हो कि होइन त्यसलाई बयानमा ल्याउनु पर्यो होइन, त्यसलाई पनि विभागीय कारवाही गरेर प्रक्रियामा लानु पर्यो नि त।
हो,
त्यस कारण पुलिस सङ्गठनभित्रैको कुरा पुलिसले चाहिँ गर्न आलेटाले गर्न खोज्या एउटा कारण त्यो पनि हुनसक्छ।
ती जेनजीका युवाका आवाजमाथि भावनामाथि खेलबाड गर्न लाग्यो यो अन्तरिम सरकार।
होइन, त्यो गर्ने छुट यो सरकारलाई छैन। र हेर्नुहोस्, संविधान चाहिँ यो सरकारलाई काम गर्नको लागि बाधक छ भन्ने मैले सुरु दिनदेखि बोलेको थिएँ। पहिलो अधिवक्ता मै थिएँ कि यो संविधानमा रहेर यो सरकारले अथवा यो संविधानले राम्रो फङ्सन गर्न सक्दैन भन्ने कुरा बोलिरहेको थिएँ। अहिले घटनाक्रमले त्यो पुष्टि भइरहेछ।
निवर्तमान केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ अनि गोली चलाउने त्यहाँ सुरक्षा निकायहरूमा सबैलाई कारबाही गर्नु पर्यो भनेर अहिले चर्को दबाब परेको छ। तर किन त्यतातिर ध्यान दिँदैन यो सरकारले?
होइन, त्यो कारवाही गर्नुपर्छ भनेर
गौरीबहादुर कार्कीको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बन्यो।
भन्यो,
यो छानबिन आयोगले केपी शर्मा ओलीलाई, रमेश लेखकलाई पक्राउ गर्नको लागि चाहिँ जुन निवेदन पेश गर्ला, सिफारिस गर्छ?
होइन गर्छ, सुन्नुहोस् न, गर्छ भन्ने एउटा कुरो त्यसले अनुसन्धान गरेपछि त्यो आधार देखिन्छ। र गौरीबहादुर कार्की चाहिँ न्यायाधीश हुँदादेखि नै उहाँको ब्याकग्राउन्ड हेर्नु भने उहाँ पनि त्यो कमजोर र त्यो नसक्ने मान्छे होइन, निडर मान्छे हो। जेनजीको माग अनुसार उनीहरूको सम्बोधन हुने खालको भनेर चाहिँ सरकार बनेको छ।
तर जेनजीको सरकार बन्यो, जेनजीका मागहरूलाई सम्बोधन गर्नतिर लागेन के यो सरकार?
यसलाई अब
यो सरकारले के भन्यो? हाम्रो म्यान्डेट भन्यो चुनाव मात्रै बनाउने हो, अरू हामी केही पनि गर्न सक्दैनौँ। यसैको लागि रोजेको, यसैको लागि विद्रोह भएको थियो र भने ओली र लेखकलाई त तुरुन्त पक्राउ गर्नुपर्ने आवाज यत्रो बढिरहेको छ, तर पक्राउ गर्ने हिम्मत आँट यो अन्तरिम सरकारले किन गर्दैन?
होइन, त्यो थिएन। एउटा हेर्नुहोस्, अन्तरिम सरकार होइन, सरकार डराएको होइन,
डराएको हो यो त सरकार, अन्तिम सरकार। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की डराएको हो, गृहमन्त्री ओम प्रकाश अर्याल डराएका हुन्।
होइन उनीहरू डराएको पनि होइन र डराउने छुट पनि छैन। तर कुरा के भने प्रहरीले नै अहिले शान्ति सुव्यवस्था बिथोलिन्छ होइन, यो चुनावको वातावरण बिग्रिन्छ भनेर उसले चाहिँ बरु आनाकानी गरे अवस्था छ। पहिला प्रहरीमाथि नै मुद्दा चलाउनु पर्छ, त्यसकारण प्रहरी सङ्गठन चाहिँ त्यो मुद्दा चाहिँ प्रतिवेदन नआई चलाउन खोज्दैन भन्ने कुरा हिजो अब प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा परिषदको बैठकमा पनि यो कुरा आयो भन्ने न्युजहरू आएको छ नि। किनभने गोली हान्दा त प्रहरी संयन्त्रै पहिलो प्रयोग भएको हुन्छ नि।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद, नमस्कार।
यो पछिल्लो समय अप्रत्याशित रूपमा जुन परिवर्तन भयो नि, जुन जेनजी आन्दोलनले जुन सफल भयो, जुन अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारमा देखिएका मन्त्रीहरूलाई कतिले भन्दैछन् यो एनजिओ आइएनजीको हाबी भयो, यो सरकार, यो अन्तरिम सरकार पनि विदेशीको इसारामा नाच्ने सरकार भयो, नेपालीको जनताको सरकार, जेनजीको सरकार भएन भन्ने कुरा आइरहेको छ कि यसलाई कसरी बुझ्नु भएको छ?
हेर्नु, सर्वप्रथम यो आन्दोलन चाहिँ कसरी सुरुवात भएर यो कसरी सरकार बन्यो भन्ने यसलाई समग्रमा हेर्नुपर्छ। पहिला त यो नेपाली जनता र त्यो पनि युवा पुस्ता जेनजीहरूको चाहिँ एउटा भ्रष्टाचार विरोधी र सामाजिक सञ्जाल बन्द गरे विरुद्धको आन्दोलन थियो।
हो,
त्यहाँ बल प्रयोग भएर त्यहाँ अबोध बालबालिका मरे।
मरे
त्यसपछि दोस्रो दिन चाहिँ एउटा आम जनता नै त्यसको प्रति स्वरूप चाहिँ जसरी हिंसा भड्क्यो होइन, त्यसको चाहिँ देशमा चाहिँ एउटा असहज परिस्थिति बन्यो।
भड्क्यो, हो
त्यसपछि त के थियो भने दल काङ्ग्रेस, एमाले, माओवादी लगायत ठुला दलका नेताको घर घर आक्रमण भएको, उनीहरू सरकार छोडेर सेनाको शरणमा गएर बस्नु पर्ने अवस्था।
हो, बस्नु पर्यो अवस्था
त्यो अवस्थामा सरकार बनाउनुको लागि त कोही व्यक्ति अथवा पात्र चाहियो।
चाहियो,
त्यसमा चाहिँ सडकबाट त्यहाँ बालेन शाहको नाम आयो होइन। हुँदाहुँदै बालेन समर्थक अथवा बालेनले चाहिँ प्रस्ताव गरे मान्छे भनेर सुशीला कार्कीहरूको नाम आयो।
आयो,
त्यो कुनै विदेशीले दिएको थिएन, त्यो यहीँ भित्रबाट सडकको आवाजबाट उठेको थियो।
र त्यसपछि एउटा नागरिक स्तरको सरकार बन्यो र त्यो सरकार पनि राष्ट्रपतिको भनाइअनुसार चाहिँ दलहरूको सहमतिमा राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्दै संसद विघटन गर्नेदेखि जम्मै सहमति गरेर त्यो स्थितिलाई शान्तिपूर्ण ल्याउनको लागि सेनादेखि सबैले सहजीकरणको भूमिका खेलेको छ।
हो हो। तर सडकबाट छानेको सरकार जुन यो बारबारा फाउन्डेसनबाट आएको सरकार जस्तो भयो के, हेर्नु न सबै जुन कोही कोही फाउन्डेसनबाट, कोही आइएनजिओबाट, सबै त्यहीबाट देखा परेका पछिल्लो समय त।
हेर्नुहोस्, तरल
यसलाई कसरी हेर्न सकिन्छ?
अवस्थामा देशको अब के हुन्छ भन्ने अवस्थामा त्यहाँ विभिन्न तत्त्वहरूले खेल्छन्, तर यो स्पष्ट चाहिँ त्यो चाहिँ विदेशी डिजाइनमा आन्दोलन भएर बन्या भन्ने मलाई किन लाग्दैन भने 23 गतेको घटना जसरी भयो त्यो त कुनै विदेशी डिजाइनमा भएको थिएन, यहीँको सरकारले, यहीँको पुलिस प्रशासनले गोली हानेको थियो त्यसको
तर घुसपेट भयो नि त 24 गते त।
होइन। त्यो त हेर्नुहोस्, आन्दोलनमा स्वाभाविक रूपमा केही घुसपैठ हुन्छ, तर पुरै विदेशी त्यहाँ घुसपैठ भयो भने कुनै पनि व्यक्तिले त्यहाँ प्रहरीले पनि यो घुसपैठिया भनेर समातेको छैन, आन्दोलनकारीले पनि समातेको छैन। आन्दोलनकारी र प्रहरी बिचको होइन पछिल्लो समय चाहिँ विभिन्न तत्त्व पनि त्यो अब देशी तत्त्वहरू विभिन्नले त्यहाँ खेले होलान्, त्यहाँ दलकै मान्छे पनि सहभागी भए भन्ने कुरा छ होइन।
हो
अब त्यो को को व्यक्ति भए त्यो त छानबिन गर्नुपर्छ, त्यही भएर छानबिन समिति बनाएको छ। त्यो हामीले अहिले स्पष्ट हेर्दा त्यो सबै देखाउने खुट्याउन सक्ने अवस्था रहँदैन होइन।
हो।
अब सरकार त एउटा देशको जेनजीको माग अनुसार उनीहरूको सम्बोधन हुने खालको भनेर चाहिँ सरकार बनाएको छ।
तर जेनजीको सरकार बन्यो, जेनजीका मागहरूलाई सम्बोधन गर्नतिर लागेन के यो सरकार?
यसलाई अब
यो सरकारले के भन्यो, हाम्रो म्यान्डेट भन्यो चुनाव मात्रै बनाउने हो, अरू हामी केही पनि गर्न सक्दैनौँ। यसैको लागि रोजेको, यसैको लागि विद्रोह भएको थियो र भने
होइन, त्यो थिएन। तपाईँले अहिले भने जस्तो मैले चाहिँ त्यो आन्दोलनको दिनदेखि नै कतिपय मिडियामा के भनेको छु भने यो संविधान
किन ती जेनजीका युवाका आवाजमाथि भावनामाथि खेलबाड गर्न लाग्यो यो अन्तरिम सरकार?
होइन, त्यो गर्ने छुट यो सरकारलाई छैन। र हेर्नुहोस्, संविधान चाहिँ यो सरकारलाई काम गर्नको लागि बाधक छ भन्ने मैले सुरु दिनदेखि बोलेको थिएँ। पहिलो अधिवक्ता मै थिएँ कि यो संविधानमा रहेर यो सरकारले अथवा यो संविधानले राम्रो फङ्सन गर्न सक्दैन भन्ने कुरा बोलिराखेको थिएँ। अहिले घटनाक्रमले त्यो पुष्टि भइरहेछ। यो सरकारले सुन्नुहोस्, एउटा छानबिन समितिको प्रतिवेदन नआइकन तत्कालै त्यो गिरफ्तार गरेर चाहिँ कारबाही गरे भए त्यो बेलामा राष्ट्रपति, प्रधानमन्त्री सबैलाई त्यो नियन्त्रणमा राख्न सक्ने अवस्था थियो।
हो
अब पछि उनीहरू टाउको उठाउन थाले एउटा। दोस्रो कुरा, भ्रष्टाचारको मामिलामा छानबिन गर्न एउटा शक्तिशाली आयोग बनाएर त्यसले प्रभावकारी ढङ्गले काम गर्नलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो चाहिँ त्यो जुन भ्रष्टाचार सम्बन्धी ऐनले त्यो बाधक भयो होइन, संविधानकै अख्तियार सम्बन्धी व्यवस्थाले।
हो हो
अब अर्को कुरा के छ भन्दा कुनै पनि प्रणाली चेन्ज गर्न, जस्तो हामी संविधानको धारा 74 को शासकीय स्वरूप होइन, त्यहाँ चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था भन्छौँ, त्यो संविधान बाधक भयो।
हो
त्यस कारण यो कानुनलाई चाहिँ जम्मै हुबहु कार्यान्वयन गर्ने माग चाहिँ यो आन्दोलनको थिएन र आन्दोलनमा एउटा माग लिएर गएको आन्दोलन उग्र भएपछि त्यहाँ माग पनि बढ्छ होइन।
थिएन। हो हो।
त्यो अनुसार चाहिँ अब शासकीय स्वरूपदेखि भ्रष्टाचारलाई कारवाही गर्नेदेखि होइन, अब अस्तिका 23-24 गतेका घटनामा संलग्न व्यक्तिलाई कारवाही गर्ने
जुन 23-24 गतेका दिनमा जुन सत्ता पक्षमा रहेका जुन निवर्तमान केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ अनि गोली चलाउने त्यहाँ सुरक्षा निकायहरूमा सबैलाई कारबाही गर्नु पर्यो भनेर अहिले चर्को दबाब परेको छ। तर किन त्यतातिर ध्यान दिँदैन यो सरकारले?
होइन, त्यो कारवाही गर्नुपर्छ भनेर
गौरीबहादुर कार्कीको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बन्यो।
भन्यो
यो छानबिन आयोगले केपी शर्मा ओलीलाई, रमेश लेखकलाई पक्राउ गर्नको लागि चाहिँ जुन निवेदन पेश गर्ला, सिफारिस गर्छ?
होइन, गर्छ। सुन्नुहोस् न, गर्छ भन्ने एउटा कुरो त्यसले अनुसन्धान गरेपछि त्यो आधार देखिन्छ। र गौरीबहादुर कार्की चाहिँ न्यायाधीश हुँदादेखि नै उहाँको ब्याकग्राउन्ड हेर्नु भने उहाँ पनि त्यो कमजोर र त्यो नसक्ने मान्छे होइन, निडर मान्छे हो। अब अर्को कुरा सुन्नुहोस्, अहिलेको सरकारले पनि मैले भने त्यही बेलामा यिनीहरूलाई दोषीहरूलाई चाहिँ पक्राउ गरेर मुद्दा चलाउने बाटो प्रहरीले लगाए भए त्यहाँ मान्ने अवस्था पनि थियो।
हो। के त यो समयमा छानबिन समिति आयोग उच्च स्तरीय बनेको छ, 3 महिनाको म्यान्डेट लिएको छ, 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। तर यिनीहरूलाई यो समयभित्र नै पक्राउ गरेर चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउन मिल्दैन।
अब हेर्नुहोस्, अहिले छानबिन समिति बनिसकेपछि छानबिन समितिले यो त राज्य पक्ष तत्काल
हेर्नुहोस् त, जेनजी युवाहरूले चाहिँ सडकमा उत्रिएका छन्, रमेश लेखक र ओली विरुद्ध त जाहेरी पनि दिइसकेका छन् यो समयमा।
तत्कालीन राज्य पक्षबाट भएका घटनाको छानबिन त्यो को को संलग्न, त्यहाँ बल प्रयोग अत्याधिक भएको त हामीले देख्छौँ, तर त्यो बल प्रयोग भएको कसले निर्देशन दिएको छ भन्ने छानबिन गर्नलाई समिति बन्यो र यो समितिले प्रतिवेदन दिएपछि त्यो पक्राउ गर्दा चाहिँ त्यो वैधानिक र बलियो आधार हुन्छ।
देख्छौँ।
त्यो समितिले 3 महिना म्यान्डेट दिए पनि उसले 1-1.5 महिनाभित्रै पनि त्यो छानबिनको प्रतिवेदन दिन सक्छ होइन। अब 1 महिना त लगभग भइसक्यो, अब 1 महिनापछि भन्दा पनि तत्कालै पक्रिया भए त्यो पक्रेर पुलिस आफैले अनुसन्धान गर्न सक्थ्यो।
हो हो
तर यहाँ समस्या के छ भने यहाँ पुलिस आफैको कतिपय चौकीहरू होइन, पुलिसै भाग्न परे, पुलिसमाथि नै त्यहाँ चाहिँ आन्दोलनकारीले हाने अवस्था छ।
हो।
त्यसकारण पुलिस पनि उच्च मनोबल लिएर हिँड्न सकेको अवस्था छैन। त्यसकारण अब पुलिसले चाहिँ थप हिंसा भड्किन्छ भनेर जस्तो अहिले चाहिँ यिनीहरूलाई कारवाही गर्नलाई खुट्टा कमाइराखेको छ।
तर यतिखेर जुन उच्च स्तरीय छानबिन समिति जाँचबुझ आयोगले पनि भनिसकेको छ, जुन फौजदारी कसुरमा संलग्न जो कोहीलाई पनि पक्राउ गर्नको लागि हाम्रो जुन छानबिन समितिले रोक्ने छैन भनिसकेको छ।
सक्छ।
ओली र लेखकलाई त तुरुन्त पक्राउ गर्नुपर्ने आवाज यत्रो बढिरहेको छ, तर पक्राउ गर्ने हिम्मत आँट यो अन्तरिम सरकारले किन गर्दैन?
एउटा हेर्नुहोस्, अन्तरिम होइन, सरकार डराएको होइन,
डराएको हो यो त सरकार, अन्तिम सरकार। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की डराएको हो, गृहमन्त्री ओम प्रकाश अर्याल डराएका हुन्।
उनीहरू डराएको पनि होइन र डराउने छुट पनि छैन। तर कुरा के भने प्रहरीले नै अहिले शान्ति सुव्यवस्था बिथोलिन्छ होइन, यो चुनावको वातावरण बिग्रिन्छ भनेर उसले चाहिँ बरु आनाकानी गरे अवस्था छ। त्यसकारण छिटोभन्दा छिटो छानबिन समितिको प्रतिवेदन आएर पक्राउ गर्दा चाहिँ त्यो विधि सम्मत पनि हुन्छ, प्रक्रिया पनि त्यो मिल्छ र अब गोली हान्ने आदेश दिने उप चाहिँ होइन विश्वका कतिपय घटनामा त्यहाँ मुद्दा चल्या छ।
होइन, यो जुन जब छानबिन आयोग बन्यो नि, यो भनेको जनताको आँखामा छारो हाल्नको लागि मात्रै गरिएको खेल हो भन्ने कुरा गरिरहेको छन् क्या। जनतामा विश्वास छैन, जेन जी युवामा विश्वास छैन। हेर्नुहोस् त, 3 महिनाको म्यान्डेट लिएर छानबिन समिति बनाएको छ, युवा पुस्ताहरूले जाहेरी दिइरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ?
हो त्यो चाहिँ के भने
तत्काल आउटपुट देखाउन चाहेका छन् नि युवाहरूले त।
चाहेका छन्। युवाहरू स्वभावैले आक्रामक नै हुन्छन् र परिणाम चाँडो चाहन्छन्। तर विधि र प्रक्रिया गर्दा चाहिँ हेर्नु, छानबिन समितिको प्रतिवेदन आएर पक्राउ गर्नुपर्नेलाई पक्राउ गर्दा त्यो
भनिसक्यो त, छानबिन आयोगले त भनिसक्यो फौजदारी कसुरमा तत्काल पक्राउ गर्न सक्ने हामीले रोकेको छैन भनिसक्यो, किन पक्राउ गर्दैन त?
हो, त्यो रोकटोक चाहिँ कहाँ छैन भने जस्तो गोली हान्ने उप चाहिँ निर्क्योल भएर यो चाहिँ बल प्रयोग गरेको छ, यो व्यक्ति उप भन्ने मुद्दा चल्ने अवस्था हो भने प्रहरीले मुद्दा चलाउन सक्छ।
हो
अब यहाँ त त्यो चलाउँदा पहिला प्रहरीमाथि नै मुद्दा चलाउनु पर्छ। त्यसकारण प्रहरी सङ्गठन चाहिँ त्यो मुद्दा चाहिँ प्रतिवेदन नआई चलाउन खोज्दैन भन्ने कुरा हिजो अब प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा परिषदको बैठकमा पनि यो कुरा आयो भन्ने न्युजहरू आएको छ नि। किनभने गोली हान्दा त प्रहरी संयन्त्रै पहिलो प्रयोग भएको हुन्छ नि होइन।
हो
बल प्रयोग गर्दा चाहिँ आदेश दिने उप मुद्दा चल्छ, त्यो ठिक छ, आदेश दिने उप चाहिँ गृहमन्त्री होला प्रधानमन्त्री होला, तर फिल्डमा उत्रेर जसले गोली हानेको छ त्यो त पुलिसै हुन्छ।
हो हो
त्यस कारण त्यो आएको प्रतिवेदन नआई पुलिसले कारवाही गर्न नखोजे एउटा अवस्था चाहिँ त्यो हुनसक्छ होइन।
हो हुन्छ। तर ओली लेखकलाई पक्राउ गर्नको लागि जुन यो अहिलेको सरकारले लिखित रूपमा जवाब दिनुहोस्, हामी पक्राउ गर्छौँ भनेर आइजिपी साहबले भन्नुभयो अरे क्या।
त्यही भएर त त्यो आएको प्रतिवेदन नआई यिनीहरूले लिखित रूपमा दिएर गर्न नखोज्या एउटा आधार बुझिन्छ। किनभने दोषी के कति छन् पहिला त निर्कोल हुनु पर्यो विधिवत ढङ्गले गर्दा।
तर सामाजिक सञ्जालमा आएका ती भिडियो फुटेज अनुसार जुन ती 12-13 वर्षका युवाहरूलाई टाउकोमा छातीमा ताकी ताकी गोली हानेको, त्यहीँ ढलेकाहरू, त्यहीँ मृत्यु भएका भिडियोहरू छताछुल्लो भइरहँदाखेरि पनि के मुखदर्शक बनेर हेरिरहनु पर्ने हो? कानुनले छुँदैन?
होइन, पर्दैन, बल प्रयोग भएको छ, तर अब को को संलग्नबाट
पक्राउ किन नपर्ने, किन नगर्ने भन्ने कुरा यतिखेर जनतामा चाहिँ आक्रोश छ के।
होइन ठिक छ। मैले यसमा के भने हेर्नुहोस्, बल प्रयोग पुलिसले जसरी हानेको छ, पहिले त्यो हान्ने पुलिसलाई पनि माथिबाट आदेश दिएर हान्या हो कि होइन त्यसलाई बयानमा ल्याउनु पर्यो होइन, त्यसलाई पनि विभागीय कारवाही गरेर प्रक्रियामा लानु पर्यो नि त।
हो हो,
त्यस कारण पुलिस सङ्गठनभित्रैको कुरा पुलिसले चाहिँ गर्न आलेटाले गर्न खोज्या एउटा कारण त्यो पनि हुनसक्छ। किनभने त्यो प्रतिवेदन आएछिन बाध्यात्मक भयो
प्रहरी प्रशासन नै पछि हटेको यो विषयमा।
हो, प्रतिवेदन आएछिन प्रहरीलाई पनि त्यहाँ बाध्यतात्मक अवस्था बन्यो होइन, माथिबाट अब गृहमन्त्रीदेखि सबैले दबाब दिन मिल्यो।
किन आफ्ना कर्मचारी सङ्गठन यो प्रहरी प्रशासन त्यसरी बदनाम हुन चाहँदैन कि कसरी चाहिँ पछि हट्नुको कारण के हो?
होइन, एउटा कारण त के भने हेर्नुहोस्, प्रहरी त हरेक अवस्थामा अग्र मोर्चामा हुन्छ र उसले शान्ति सुरक्षाको लागि कतिपय अवस्थामा गोली नै प्रहार गर्नुपर्ने अवस्था पनि हुनसक्छ।
हुन्छ हुन्छ
त्यस कारण उसको त त्यो दायित्व र कर्तव्य हो, उसको काम हो। तर आदेश चाहिँ जसरी बल प्रयोग भएको छ त्यो माथिबाट आदेश आएर गरेको छ भने माथिकालाई कारवाही प्रक्रियामा लानु पर्यो, होइन? त्यो आदेश नभइकन प्रहरीले आफै गोली हानेको छ भने त्यो प्रहरीलाई प्रक्रियामा लानु पर्यो। त्यसको लागि नै छानबिन समिति बनाएको छ। त्यस कारण अब यो छानबिन समितिको प्रतिवेदन अब सक्दो चाँडै आयो भने त्यो सरकारलाई पनि सहज हुन्छ। त्यस कारण यहाँ चाहिँ अहिले के गरिरहेको छ भने तपाईँले भने जस्तो पक्राउ गर्नलाई एक्लै अर्कालाई जस्तो छानबिन आयोगले भन्यो पक्राउ गर्न सक्छ, उसले केमा भन्यो भने दोषी निर्कोल भएकोमा चाहिँ पक्राउ गर्न सक्छ भने हो, होइन? अब यहाँ दोषी निर्कोल हामीले हेर्दा माथि गृहमन्त्री प्रधानमन्त्री सबैको संलग्नतामा गोली प्रहार भएको छ, तर छानबिन समितिले प्रतिवेदन दिएपछि चाहिँ त्यो आधिकारिक हुन्छ र त्यो प्रतिवेदन दिनुको लागि चाहिँ छानबिन समिति बनिसकेको छ। त्यसले चाँडै प्रतिवेदन गरेर दिँदा चाहिँ लिगल्ली हुन्छ, अदालतमा मुद्दा जाँदा पनि त्यो स्ट्रङ हुन्छ, त्यसको प्रतिवेदनलाई चाहिँ आधिकारिक मानिन्छ भनेर पनि एउटा होला। अर्को गृहमन्त्री आफैले गर्न खोज्दा पनि प्रहरी प्रशासनले अहिले चाहिँ तपाईँको चुनावको वातावरण बिथोलिन्छ, थप हिंसा भड्क्यो भने हामी चाहिँ नियन्त्रण गर्न सक्दैनौँ भनेर नमाने अवस्था पनि देखिन्छ। त्यस कारण यसलाई जुनसुकै एङ्गलबाट पनि दोषीहरूलाई कानुनी दायरामा ल्याउनु पक्राउ गर्नु त अति आवश्यक छ र यो सरकारले खुट्टा कमाउने छुट यो सरकारलाई छैन। यो सरकारले यस्ता अवस्थामा अथवा अरू जनताका जेनजी पक्षका माग सम्बोधन नगरी अगाडि जाने भने सरकारले होइन भोलि चुनाव पनि नहोला अथवा सरकारै
भनिसके त ती सडकमा रहेका ती जेनजीको नेतृत्व गरिरहनुभएका अहिले पछिल्लो समय हामी नेपाल टिमबाट जुन सुदन गुरुङ देखा परेका छन्, जुन जेनजी आन्दोलनको नेतृत्व नि मैले गरेको भन्दैछन् र सरकारको जुन सरकार गठन पनि उनकै जुन आवाजमा र बालेन शाहको त्यो बोलीमा भएको भन्ने कुरा पनि छताछुल्ल छ। तर ओली र गृहमन्त्री लेखकलाई पक्राउ नगरेपछि सुदन गुरुङले अल्टिमेट दिइसकेपछि सरकार नै जुन आकस्मिक बैठक बस्नु पर्यो, चौतर्फी चाहिँ सुरक्षा तैनात गर्नु पर्यो, एउटा व्यक्तिको इसारामा अन्तरिम सरकार नाचिरहेछ क्या।
होइन। यस स्वभावै त यो जेनजी आन्दोलनबाट गठन भएको सरकार होइन, यो संविधानका कतिपय प्रावधानलाई मिचेर बनाएको सरकार। अब यसले जेनजी पक्षको माग सम्बोधन नगर्ने भने त यो सरकारको औचित्य पनि रहन्न र यो आन्दोलनको मर्म विपरीत हुन जान्छ। त्यस कारण यो
भनिसके हामीले बालाई लखट्यौँ, अब आमालाई लखट्न नपर्ला फेरि।
त्यो अवस्था आउन यो सरकारले दिनुहुन्न र सरकारले खुट्टो कमाउनुहुन्न। तथापि अब के छ भन्दा जेनजी पक्षले जसरी त्यो सरकार बन्नासाथ यस्तो तदारुकता लिनु पर्थ्यो र दबाब दिनु पर्थ्यो, त्यो पक्षमा जेनजी पक्ष पनि चुकिया अवस्था छ।
हो,
उसले नि वेट एन्ड सी गर्यो। अब अहिले चाहिँ रात रह्यो अग्राख पलायो भने धेरै पछि भएपछि हेर्नुहोस् पार्टीका एमाले पार्टी नि सलबलाउँदैछ, उसले बालेन्द्र सुदन गुरुङ विरुद्धै उजुरी हाल्नेसम्म वातावरण बन्यो होइन।
उजुर दिइसके, हो
त्यो बनेपछि के छ भन्दा अब यो सरकार थप मुठभेड जाने तर्फ जाने अवस्थामा दलहरूले ल्याउँदैछन्।
भनिसके एमाले काङ्ग्रेस र माओवादीहरूले हामी जुन जेनजी उहाँहरूले आगो झोसे आगो लाग्यो र त्यही खरानी टकटकाएर त्यही खरानीको टिका लगाएर भए पनि हामी उठ्छौँ भनिसके।
यस्तो हेर्नुहोस्, यो आगो के कारण लग्यो र यसको चाहिँ परिवर्तन के खोजेका थिए युवा पुस्ताले? देशको शासन सत्ता, सार्वभौम सत्ता जनतामा निहित भने के हो भन्दा एउटा चुनावबाट जनताले सारा आफ्नो अधिकार प्रयोग गर्छन्, अर्को सडकमा आएर शक्ति प्रदर्शन गरेर आफ्नो होइन भनाइ चाहिँ मनाउँछन्।
हो हो
त्यो अहिले त के भने सरकार त 84सम्म सुरक्षित थियो त, काङ्ग्रेस एमालेको ठुला दल सरकारमा थिए होइन।
हो
अब उनीहरू सरकार चलाउन नसकेर भागिसकेर अर्को सरकार बनाउन परे अवस्था भने त उनीहरूको त हार हो, जेनजी पक्षको जित हो, नैतिक रूपमा पनि जित हो, कानुनी रूपमा पनि उनीहरू चाहिँ शान्ति सुरक्षा गर्नुपर्ने होइन र देशको सुरक्षा गर्नुपर्ने अङ्गका प्रधानमन्त्री लगायत हरेक त्यो निकायहरू चाहिँ कर्तव्य विमूढ भएर त्यो चाहिँ निष्क्रिय भएर बसेको अवस्था त हो।
हो जितो हो। तर यिनीहरूले फेरि भन्दैछन् कि हामी जतुन्जेलसम्म सक्छौँ हामी छोड्दैनौँ, फेरि पनि आउँछौँ। केपी ओलीजीले त भनिसक्नुभयो आफूले जतिसम्म सक्छु म त्यहीसम्म मेरै नेतृत्व रहन्छ।
त्यो भने चाहिँ के भने हेर्नुहोस्, परिवर्तन स्वीकार्न नखोज्नु र जनताको भावना सुन्न नखोज्नु, समेट्न नखोज्नु, यही चाहिँ मैले बारम्बार भन्छु। हेर्नुहोस्, नेता असफल भयो भने व्यवस्था के अरे दल असफल हुन्छ, दल असफल भयो भने व्यवस्था असफल हुन्छ। अहिले नेता र दल असफल भइसकेको अवस्था छ।
दुइटै जनताको बिचमा लोकप्रिय पनि छैन।
हो
उनीहरूले जनताको माग सम्बोधन गर्ने अथवा जनताको भावना बुझेर काम गरेनन् त आज यो अवस्था आयो। अब यिनीहरूले चाहिँ थप मुठभेदतर्फ लगे होइन, यो सरकारलाई सहयोग गरेनन् अथवा चुनाव हुने प्रक्रियामा गएनन्, संसद पुनर्स्थापना भनेर हिँडे भने थप चाहिँ देशले पनि क्षति बेहोर्नुपर्छ।
हो हो।
अनि मुलुक अलिकति अराजकता मुठभेडतर्फ गएको अवस्थामा यो व्यवस्था नै खतम भएर भनी भोलि भनौँ फेरि सेनाले लिएर अर्को
सेनाले त भनिसकेको छ देश अझै पनि सङ्कटमै छ भनिरहेछ।
त्यो अवस्था भने चाहिँ के हो भने भोलि सेनाले फेरि लिएर गोलमेज सम्मेलन गराएर होइन यो संविधान नै अर्को फेर्ने गरी अथवा चाहिँ यसका कतिपय धारा निलम्बन गर्ने गरी शासकीय स्वरूपदेखि होइन अब जस्तो राष्ट्रपति हटाएर चाहिँ संवैधानिक राजतन्त्र राख्नेसम्मको अवस्था बन्न सक्छ भन्ने चाहिँ यो दलहरूको अहिलेका क्रियाकलापले त्यतातर्फ मुलुकलाई लगिराखेका चाहिँ सङ्केत मैले पाइरहेको छु।
हो हो
किनभने नत्र दलहरूको विकल्प भने अब केही पनि छैन।
हो
उनीहरू आफै सरकारमा रहेर शान्ति सुरक्षा गर्न सकेर नेताहरूका घर, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्दा निरीह भएर
हो जल्दा हो सेनाको शरणमा पुग्यो हो
हात उठाएर होइन हिँडेर सेना शरणमा गएको।
गएको।
अब अहिले चाहिँ आएर चुनावलाई नमानी उनीहरू चाहिँ अरू विकल्प खोज्नु भने चाहिँ त्यो जनताको भावनालाई।
तर उनीहरू भन्दैछन् कि यो हाउको सरकारलाई अझै पनि हामी जिम्मा लाउन चाहँदैनौँ भन्दैछन् कि
अनि अस्ति किन छोडेर भाग्या त? अस्ति नै चाहिँ होइन सबै शान्ति सुरक्षा कायम गरेर देशलाई यो अराजकतातर्फ यो हाउतर्फ नलगाए भए भइहाल्थ्यो। अनि हाउको सरकारलाई जिम्मा लाउने अनि आफू चाहिँ हाउ गर्न थाल्यो भने के हुन्छ? थप देश चाहिँ द्वन्द्वतर्फ जान्छ।
यही राजनीतिक दलहरूले नै देशलाई अझ झन् द्वन्द्वतिर भट्कालोतिर धकेल्दैछन्।
धकेल्दैछन्। विशेष गरी अहिले एमालेको चाहिँ त्यो सक्रियता छ, किनभने उसलाई एउटा सत्ताबाट उछिटिनु परेको पीडा छ।
हो
अर्को यो सबै अपजसको भारी चाहिँ केपी शर्मा ओली एमालेमा गएको छ। त्यही भएर एमालेलाई चाहिँ यो समग्र प्रक्रिया
के त एमाले देशलाई ध्वस्तै बनाउन चाहन्छ, सिद्ध्याउनै चाहने सङ्केत हो यो?
होइन। अब एमाले के चाहन्छ भन्दा नि सुन्नुहोस् न,
ओलीजीले त भन्नुभयो आज एक कार्यक्रममा मैले सक्ने सम्म मेरो नेतृत्व रहन्छ, छोड्दिनँ म भनिसक्नु
अनि अस्ति किन छोडेर हिँड्या त? उहाँकै नेतृत्व थियो त। अनि उहाँका युवा सङ्घ सबै उसले चाहिँ उहाँलाई किन सहयोग नगरे? अस्ति भागेर सेनाको शरणमा जाँदा त्यो जुलुस किन नगएको? किन देशमा त त्यो स्थिति थिएन नि।
थिएन।
देशमा जो मान्छे आयो, केपी शर्मा ओली आफैले भन्नु भएन मलाई सेनाले 5 मिनट अगाडि रेस्क्यु नगरे भए मलाई मार्थे भनेर।
हो
अनि त्यस्तो अवस्थाबाट हिँड्ने अनि त्यही युवा पुस्ताको माग सम्बोधन गर्नलाई सरकार बनाएको छ होइन।
हो
त्यो माग सम्बोधन गरी गरी सरकारलाई काम गर्न असहयोग गर्ने हो भने त होइन भोलि यो सरकार असफल भयो भने के हुन्छ? त्यसको जिम्मा चाहिँ फेरि यही दलका नेतृत्वले लिनुपर्ने अवस्था आउँछ। त्यो भने के जेनजी पक्ष पनि अब जम्मै ठिक भयो भनेर हिँडिसकेको अवस्था छैन, उनीहरूको आन्दोलन टुङ्गिया छैन।
छैन, टुङ्गेन।
हेर्नुहोस्, अब आज त उनीहरूले 15 सूत्रीय माग पेस गरिसके होइन, उनीहरूका थप मागहरू आइरहेका छन्।
हो हो हो।
त्यसकारण अब निर्वाचन हुने अवस्था भएन भने पनि तपाईँको थप अस्थिरतातर्फ जान्छ
यो अहिलेको परिस्थितिले गर्दाखेरि निर्वाचन हुने अवस्था बन्ला कि नबन्ला?
होइन, निर्वाचन हुने अवस्था बन्दैन यस्तो कुराले त
फागुन 21 गतेको म्यान्डेट दिएको छ यो सरकारले, निर्वाचन आयोगले पनि भनिसकेको छ हामीले समय तोकेकै समयमा निर्वाचन बनाउँछौँ भनेको छ।
हो होइन। तोकिएकै समयमा निर्वाचन हुने म दुई तिनवटा कुराले देख्दिनँ। पहिलो, जेनजी पुस्ताको माग सम्बोधन गर्नलाई अब भ्रष्टाचारीलाई कारबाही गर्ने, 23 गतेका
के के छन्? हो हो
चाहिँ काण्डका त्यो बालक हत्या भयो त्यहाँ गोली हान्यो होइन, 24 गतेका ती काण्डका छानबिन गरेर तिनलाई दोषीलाई कारबाही नगर्ने हो भने जेनजी पक्षले मान्दैन होइन।
हो हो मान्दैन।
अनि त्यो कारबाही गर्ने हो भने यसैका एमालेका काङ्ग्रेसका शीर्ष नेताहरू पर्छन्।
हो
अर्को भ्रष्टाचारको मामिलामा अथवा सम्पत्ति शुद्धिकरणका मुद्दा फाइल खोल्दै जाँदा हेर्नुहोस् त्यहाँनिर उच्च पदस्थ यिनै दलका नेता पर्छन्।
हो
त्यो अवस्थामा उनीहरू चुनावको वातावरण बिग्रियो भने जान खोज्दैनन् होइन।
पर्छन्। हो
यो सरकारले त चुनाव गराउन खोज्छ, अनि सरकारले पनि एक सूत्रीय चुनाव मात्रै गराउन खोज्यो भने जेनजी पुस्ताले मान्दैनन्, किनभने यो चुनाव गराउनुको लागि मात्रै यो सरकार बने होइन, यसले त भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो।
हो
अनि 23 गतेका त्यो घटनाका दोषीहरूलाई कारबाहीको प्रक्रियामा ल्याउनु पर्यो। अर्को यसले के गर्नु पर्यो भन्दा शासकीय स्वरूप परिवर्तन लगायत जेनजी पक्षका माग सम्बोधन हुने गरी काम गर्नु पर्यो।
हो
त्यो नगर्दा जेनजी पक्ष मान्दैन।
काम गर्नु हो
त्यसकारण यसलाई चाहिँ जेनजी पक्षका माग सम्बोधन हुने गरी सरकारले काम गर्नको लागि दलहरूले सहजीकरण र सहयोग गर्यो भने यो संविधान पनि बच्यो, व्यवस्था पनि बच्यो होइन। उनीहरूले असहयोग गर्यो भने यो संविधान पनि बच्दैन र व्यवस्था पनि बच्दैन। त्यसको जम्मै अपजस चाहिँ दलहरू काङ्ग्रेस, एमाले, माओवादीले लिनुपर्छ।
दलहरूको जिम्माको दलहरूको हातमा जान्छ होइन। हो,
अझ विशेष गरी अहिले चाहिँ पछिल्लो समय एमाले र केपी शर्मा ओलीलाई झन् त्यसको बढी अपजस जान्छ।
जुन विध्वंस मचियो 23-24 गते, जुन संसद भवन जल्यो, सिंहदरबार, अदालत, सरकारी भवन सम्पूर्ण जले, प्रहरी प्रशासन पछि हट्यो र सेनाले चाहिँ जिम्मा लियो। 24-25 घन्टा जति जुन 3-4 दिन चाहिँ सेनाले नै आफ्नो हातमा लगायो, देशै आफ्नो चलायो। तर सिंहदरबार जल्यो, अदालत जल्यो, यी विषयहरूमा एउटा हाम्रा जुन ऐतिहासिक धरोहरहरू जले नि, सेनाले किन मुखदर्शक बनेर चाहिँ ठुलो ठुलो हेरेर बस्यो?
हेर्नुहोस्, एउटा त के छ भने त्यहाँ राष्ट्रपति र सेना चाहिँ यो व्यवस्था जोगाउने नाममा होइन, राष्ट्रपतिले नि सेना परिचालन नगरेर सेनाले पनि त्यो एक्सन नलिए अवस्था त हामीले प्रष्ट देख्छौँ। किनभने न त त्यहाँ हेर्नु सिंहदरबार जलाउँदा त्यहाँ सेनाको टुकडी थियो होइन, उनीहरूले त्यो अलिकति जिम्मेवारी बोध गरेर सेना आएर बस्थे भए सेनालाई लाग्यो थप हिंसा भट्केला, हामीले गोली प्रहार गर्नुपर्छ।
थियो। हो हो
तर सेना आउनासाथ स्थिति अलिकति साम्य हुन्थ्यो।
हो
त्यहाँ चाहिँ अब राष्ट्रपतिले चाहिँ सेना परिचालन राति मात्रै गरिदिनु, त्यहाँ राष्ट्रपतिलाई के लाग्यो होला भने भोलि म काङ्ग्रेसको राष्ट्रपति होइन, यो नेपाली जनताको सम्पत्तिभन्दा पनि उहाँलाई त्यो पद र यो व्यवस्थाप्रति बढी पिर पर्यो र भोलि सेनाले लगेर राजालाई बुझाइदिन्छ अथवा संवैधानिक राजतन्त्र ल्याइदिन्छ कि भन्ने उहाँलाई एउटा डर भयो होइन।
हुन्थ्यो। हो हो
संविधानले त्यो अवस्था अर्को संविधान खारेज हुन्छ कि भन्ने पनि एउटा डर थियो त्यो बेला।
हो
त त्यस कारण राष्ट्रपतिले मैले शान्तिपूर्वक यसलाई चाहिँ ल्यान्ड ओभर गरेँ भने चाहिँ के भने यो व्यवस्था बचाएँ।
हो
तर त्यसको परिणाम त देशले अब थप चुनाव भएन होइन, चुनाव हुनेतर्फ दलहरू गएनन्, संसद पुनर्स्थापनातर्फ गए भने त यसको क्षति त अझ पनि बिहोर्छ नि।
हो। तर यो सिंहदरबार जलाउने हातमा त काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको हात छ भन्छ नि त नि, अहिले चर्को आलोचना पनि भइरहेको छ।
अब हेर्नुहोस्, बालेन शाहले केही समय अगाडि केन्द्रीय सरकारलाई होइन एउटा तर्साउनुको लागि सिंहदरबार जलाइदिनुपर्छ भने हो। त्यो जलाउने योजना भन्दा पनि त्यो तर्साउने बेला अहिले संजोग त्यस्तै पर्यो होइन।
तर अब जेनजी आन्दोलन हुनुभन्दा पूर्व पहिला पनि उनले फेसबुकमा एउटा स्ट्याटस लेखे, उमेर हदम्यादका कारण म आउन पाउँदिनँ, तपाईँहरू आउनुहोस्, सफल पार्नुहोस् आन्दोलन भनेर युवाहरूलाई उक्साए।
अब बोलेको थियो
त्यसपछि आगो लाग्यो, ध्वस्त भयो। तर बालेन शाह, बालेन शाह, बालेन बालेन भने ती जेनजी युवाले, तर उनी कहाँ गए अत्तो पत्तो भएन। किन? यसमा त केही रहस्य होला नि त, के रहस्य छ यहाँभित्र?
होइन। एउटा कुरा के छ भन्दा बालेन शाहलाई जसरी युवा पुस्ताबीच लोकप्रियता हासिल गरिराखेको अवस्था त्यो हरेक अवस्थामा देखिन्छ। त्यो हेर्नुहोस्, चाहे इन्द्र जात्रामा होस्, त्यहाँ राजा र राष्ट्रपति जाँदा त्यहाँ बालेन बालेन भनेर ऊ भएको छ होइन।
हो
अस्ति पनि सडकबाट बालेनलाई प्रधानमन्त्री बन्नदेखि सबै आह्वान भयो, तर बालेनले यसमा पर्दा पछाडिबाट मात्रै भूमिका खेलेको छ।
हो,
अगाडि न बालेन सडकमा आएको छ, न बालेनले चाहिँ
यो पर्दा पछाडि लुकेर काम गर्नुको कारण के होला? यसमा रहस्य के होला?
त्यो बालेनको स्वभाव के एउटा के
होइन, कतिले भन्दैछन् यो विदेशी एजेन्ट हुन्, यिनी बाह्य शक्तिबाट चाहिँ परिचालित भएको कारणले पनि यो गरेका हुन् भन्ने कुरा छ नि त। हेर्नुहोस् त, देशको जिम्मा बालेन शाहको हातमा दिने सुम्पिने आँट गरे जेनजी युवाहरूले, प्रधानमन्त्री बन्नुहोस् भने म्यान्डेट त बालेन शाहलाई रोजे, तर बालेन शाह चुइक्क बोलेनन्, सुशीला कार्कीलाई समर्थन गरे।
त्यसमा एउटा बालेन शाहको स्वभाव अहिले पनि के रहेछ भने एकान्तमा बस्ने होइन, र त्यो उसमा चाहिँ घुलमिलमा मिक्सअप नहुने
के त बालेन शाहले देश चलाउने अवस्था सक्दैनन्, चलाउने सक्ने त्यो
होइन। अहिले हेर्दा चाहिँ उनी प्रत्यक्ष अगाडि आएर देश चलाउने अवस्था उनको छैन भन्ने चाहिँ देखियो धेरै कुराहरू।
यसरी लुकेर त नेतृत्व गर्न सकिन्छ र?
होइन, सकिँदैन त्यसरी लुकेर नेतृत्व गर्ने भने चाहिँ तपाईँको एउटा परिस्थिति निर्माण गर्नसम्म सक्ने भए होइन।
हो
बालेनको लोकप्रियता थियो, यो पछि युवा पुस्ताले बोलाउँदा सडकमा नआउनु त खस्क्यो, विरोध भइरहेछ होइन।
हो, अहिले त चर्को विरोध छ उनी। हो, हेर्नुहोस् त फेसबुकमा स्ट्याटस के अरे हर्क साम्पाङसँग चाहिँ जुहारीमा चाहिँ भिडे, तर जेनजी युवालाई हार्दिक श्रद्धाञ्जलीसम्म लेखेनन्।
अनि त्यस कारण अब त्यो चाहिँ एउटा गलत हो। अब उनको त्यो आफ्नो शैली त्यस्तो होला होइन, त्यो जनताबिच आएर होइन जसरी
एउटा हाम्रो नेपाली समाजमा मानवतामा हुनुपर्ने त्यो गुण पनि देखाएनन् भन्ने कुरा आइरहेछ क्या यतिखेर त।
एउटा मानवसँग मिक्सअप गर्ने त्यो स्वभाव रहन्छ भन्ने चाहिँ देखियो यसले।
हेर्नुहोस् त, हाम्रो नेपाली समाज त एकअर्काप्रति दुःख सुखमा हेर्ने त्यो छ नि त, त्यो पनि गुण देखिएन रे।
फेरि उनलाई सडकले खोजिराखेको छ, आम जनताले युवा पुस्ताले खोजिरहेका छन्, त्यति चाहिँ भावना आउनु पर्थ्यो भन्ने एउटा देखिन्छ होइन।
हो, खोजिराखेको छ।
अब विदेशी डिजाइनमा चल्या हो होइन चाहिँ तपाईँको हेर्नुहोस्, अहिले मैले हेर्दा यो जेन जि पुस्ता चाहिँ सडकबाट जसरी उठे, त्यो 23 गतेको घटनाले यत्रो काण्ड भएको छ, 24 गते सरकार बदलिन्छ, यो सत्ता नै पलट हुन्छ भन्ने न जेन जि पुस्तालाई थाहा थियो, न बालेन शाहलाई थाहा थियो होइन, न त्यो विदेशी डिजाइनमा विदेशीहरू आएर गरे हो, यिनका जनता 24 गते उठ्या हुन्।
हो हो हो
त्यो 23 गतेको घटनामा अबोध बालबालिका स्कुले विद्यार्थी मर्या देखेर होइन, न यो सरकारले आङ्कलन गरेको थियो।
हो हो
त्यस कारण यसमा त म चाहिँ अझ सबभन्दा यसको दोष चाहिँ तत्कालीन सरकारलाई दिन्छु, किनभने लोकतान्त्रिक सरकार भन्नेले त्यस्तो नृशंस गोली प्रहार गर्नुहुन्न थियो।
हो।
त्यस कारण ती घटनाका व्यक्ति, प्रत्यक्ष संलग्न व्यक्तिहरू, अर्डर दिने व्यक्ति, सिडिओ, प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख जो छन् तिनलाई चाहिँ कानुनी दायरामा ल्याउनु यो सरकार किञ्चित पछाडि हट्नुहुन्न र हच्किनुहुन्न।
तर मेयर बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्याल अहिले गृहमन्त्री बन्नु भएको छ। उहाँ डराउनु भयो, तर्सिनु भयो, खुट्टा लडबडाउनु भयो। हेर्नुहोस् त, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रियामा उहाँ चुक्क बोल्नुहुन्न, हुन्छ हुन्छ मात्रै हुन्छ बात चलिरहेछ।
होइन, अब यस्तो छ हेर्नुहोस्, ओम प्रकाश अर्यालजी चाहिँ मेरो मित्र पनि हुनुहुन्छ, त्यो डराएर उहाँले कारबाही गर्न सक्नुहुन्न भन्ने त मलाई अहिले पनि लाग्दैन, त्यस्तो स्वभाव छैन, अलिक कम बोल्ने स्वभाव छ। तथापि के छ भन्दा अहिले यो पुलिस प्रशासनले नै पनि अब त्यो पक्राउ गर्दा असहज स्थिति हुन्छ भने आज समात्न त पुलिस जानु पर्यो होइन। यसको यो प्रतिवेदन चाँडै लिएर यसलाई चाहिँ कार्यान्वयन गरेर जानुको विकल्प छैन र गृहमन्त्रीले खुट्टा कमाउनु हुन्न। जेन जि पुस्ता र आम नेपाली यही पक्षमा छन् होइन, अब यो सरकारको पक्षमा छन्।
हेर्नुहोस् न, यो समयमा त अब गृहमन्त्री बनेको लगभग 2 हप्ताभन्दा बढी भइसकेको छ। यतिखेर भ्रष्टाचारका कुनै पनि फाइल खुलेका छैनन्, न त भ्रष्टाचारीहरूमाथि कारवाही भएको छ, न त 23-24 गते जेन जी युवाहरूमाथि दमन गर्नेहरूलाई कारवाही प्रक्रियामा अगाडि बढाएको छ। यतिखेर त विकल्प रोज्न थालिसके युवाहरू सडकमा। हेर्नुहोस् त, सामाजिक सञ्जालमा के भन्दैछन्। योभन्दा पहिला जुन प्रचण्ड नेतृत्वमा सरकार रहँदाखेरि पूर्व गृहमन्त्री रवि लामिछानेको जुन एक्सनलाई लिएर रवि लामिछानेको आवश्यकताको महसुस गर्न थालिसके। यतिखेरको समय जेन जी युवा त पर्खिएका छैनन् नि, आत्तिएका छैनन्, आउटपुट छिटो खोजेका छन्।
छैन छैन, यो युवाहरू स्वाभाविकले आक्रामक र छिटो परिणाम खोज्ने हुन्छन्। यो कुरा चाहिँ अहिलेका गृहमन्त्रीले पनि बुझ्नुपर्छ, प्रधानमन्त्रीले पनि बुझ्नुपर्छ र उहाँहरूले यसलाई एक्सनमा
फाइल खोल्न रोक्नुको त्यो अटिनुको कारण के? कसैको आदेश कुर्नुपर्छ?
होइन। अहिले त हेर्नुहोस् आदेश दिने ठाउँमै उहाँहरू हुनुहुन्छ र एउटा कुरो यो फाइलहरू
किन डराएको? हेर्नुहोस् त, उहाँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आफैले भन्नुभएको होइन, यदि त्यो ठाउँमा भयो भने चाहिँ 5 दिनमा टुटीखेलमा ल्याएर घिसार्न सकिन्छ, 5 दिनमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ भन्नुभएको। खोइ त 5 दिन होइन, यहाँ 2 हप्ताभन्दा बढी पुग्न लागिसक्यो।
यो यस्तो छ हेर्नुहोस्, बाहिरबाट भन्नु र गर्नु फरक छ। तथापि उहाँहरूलाई यो भ्रष्टाचारीका फाइलहरू, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अगाडि बढाउनुको कुनै विकल्प छैन। त्यो बढाएन भने यो सरकारले चुनाव गराउनु पनि सक्दैन, यो सरकारै असफल हुन्छ, त्यतातर्फ जाने छुट छैन। र अब यसलाई यो एकदम एक्सनमा शीघ्रता शीघ्र भ्रष्टाचार अख्तियारलाई पनि प्रभावकारी बनाउनु पर्यो। त्यहाँ अब अख्तियारका प्रमुखले रोकेका छन् भने त्यो
अख्तियार प्रमुख प्रेम राईको राजीनामा मागिरहेका छन् जेन जी युवाहरूले, हिजो घेरिरहेका थिए।
होइन, त्यो सरकारले पनि त्यो कारवाही गरेन भने त त्यहाँ चाहिँ अख्तियार प्रमुखहरूलाई चाहिँ कुनै न कुनै रूपमा अगाडि बढाउनलाई सहयोग माग्नु पर्यो होइन। त्यो गरेन भने जनता समक्ष बरु भन्नु पर्यो अख्तियारले प्रभावकारी काम गरेन, यो फेर्नलाई हामीलाई संविधान बाधक भयो। संविधानको धारा 284 ले अख्तियारमा आयुक्तहरू नियुक्त गर्न संविधानै मान्ने हो भने संसदबाट त्यहाँ चाहिँ समिति बनाएर जानुपर्छ होइन।
हो, पुनर्स्थापना गरेर अगाडि बढ्नु पर्यो। हो
संविधान बाहिरबाट चाहिँ सरकार बनाएको छ, कतिपय प्रावधानहरू होइन पर्दैन, आदेश कुद्नु पर्दैन र अख्तियारले
हो, अब कसैको आदेश त कुर्नु पर्दैन होला नि। कतै यी दलगतहरूमा दलको चाहिँ दबाब त छैन यिनीहरूलाई फाइल खोल्न रोक्नमा, रोकछेकमा?
होइन त्यो दलले दबाब दिएर दबाब मान्ने खालको चाहिँ प्रधानमन्त्री गृहमन्त्री अहिले छैनन्
तर किन डराएको हेर्नुहोस् त। योभन्दा पहिला चाहिँ तत्कालीन जुन प्रचण्ड नेतृत्वको सरकारमा रहँदाखेरि रवि लामिछाने फाइल खोल 25वटा फाइल खोल्छु भनेको 24 घन्टा नबित्दै सरकार ढलेको थियो। तर त्यही 25वटा फाइल खोल्न हिम्मत किन छैन यिनी गृहमन्त्रीमा?
होइन। अहिलेका गृहमन्त्री प्रधानमन्त्री चाहिँ जेन जी आन्दोलनको बलमा आएको छ र यो चाहिँ दलीय सरकार होइन।
तर जेनजी युवाले त त्यसरी नै काम गर्न चाहेको हेर्न चाहन्छन् नि।
हो खोज्या छन्। त्यसको लागि चाहिँ संविधान कानुन बाधक छ भनेर मैले भनिराखेको थिएँ, त्यो कुरा अहिले पुष्टि भइरहेको छ। र यो संविधान कानुन संशोधन गर्ने अथवा कतिपय धारा निलम्बन गरेर यो सरकार बन्या भए होइन, अथवा संविधानका चाहिँ ती शासकीय स्वरूपदेखि लिएर अख्तियारका संरचनाहरूका धाराहरू चाहिँ निलम्बन गरेर सरकार चल्न सके भए उसलाई सहज हुन्थ्यो।
हो,
अनि अर्को सरकारको अब जुन कार्यक्षमता अथवा प्रभावकारी काम गर्नलाई एग्रेसिभ हुनुपर्ने त्यो गति चाहिँ यो सरकारले ल्याउनुपर्छ। बोलीमा मात्रै एग्रेसिभ भएर भएन, काममा एग्रेसिभ हुनुपर्छ।
त्यो त देखाएको छैन। अब अहिले त भन्न थालिसके, नक्खु कारागारमा रहेका रवि लामिछानेलाई अहिलेका गृहमन्त्री ओम प्रकाश गिरी असफल भइसके, अब जेनजी युवाहरू फेरि विद्रोहमा उत्रिएर फेरि रविलाई निकाल्नु पर्यो भन्ने आवाज उठ्न थालिसके। सामाजिक सञ्जालमा हेर्नु त ह्यासट्यागको अभियान चलिरहेछ यतिखेर।
हो, त्यो अभियान चल्दै गएर भोलि भनौँ न होइन, अब दबाब आयो भने चाहिँ अब प्रधानमन्त्रीले फेरि गृहमन्त्री फेर्नुपर्ने अवस्थासम्म पनि आउन सक्छ।
हो,
त्यो अवस्था आउन दिनलाई चाहिँ गृहमन्त्री चाहिँ एकदम तदारुकता साथ हरेक काण्डहरूका चाहिँ फाइल अगाडि बढाउन पुलिस प्रशासन होइन, गृह प्रशासन, अख्तियार सबैलाई निर्देशन दिनुपर्छ अहिले।
अहिले सर्वसाधारणले हजुर अहिले यतिखेर सर्वसाधारणले महसुस गरिरहेका छन् कि यो ठाउँमा अहिलेको गृहमन्त्रीको ठाउँमा रवि लामिछाने भइदिएको भए कि केही न केही अगाडि पार लागिसक्थ्यो, भ्रष्टहरू चाहिँ पक्राउ प्रक्रिया अगाडि बढिसक्थ्यो भन्ने महसुस गरिरहेको छन्। तपाईँले के बुझ्नु भएको छ? यदि यो ठाउँमा एक्सन तरिकाले, एउटा निडर तरिकाले रवि आफैले भन्नुभएको थियो, यदि भ्रष्टहरूलाई पक्राउ गर्न र भ्रष्टहरूमाथि जुन डन्डा चलाउनको लागि ठुलो छाती भएकोले मात्रै, हिम्मत आँट भएकोले मात्रै गर्छ, अरू कसैले गर्दैन, त्यो हिम्मत आँट त देखिएन त, रविमा मात्रै हो।
होइन, रवि लामिछानेमा चाहिँ त्यो हिम्मत आँट र निडर चाहिँ यो अघिल्लो गतिविधिले पनि देखियो र अहिले पनि छ। किनभने एउटा राजनीतिक प्रतिशोधका आधारमा सहकारी ठगी मुद्दा चलेर आफै जेल परे अवस्था छ होइन।
हो,
त्यो जेलबाट बाहिर आएर सरकार बन्या भए यो सरकार चाहिँ अझ आक्रामक भएर जान्थ्यो भन्ने चाहिँ त्यो देखिन्छ।
तर यो समयमा रवि लामिछाने भइदिएको भए त जुन देशको यो अवस्था त सम्हाल्न सक्ने त्यो हिम्मत आँट त छ कि छैन?
होइन, थियो अलि आक्रामक भएर जाने स्वभाव पनि थियो,
जेन्जीका आवाजहरू त केही सुनिन्थ्यो होला नि,
सुनिन्थ्यो। तर अब जेनजी पुस्ताले चाहिँ फेरि रवि लामिछानेलाई चाहिँ चाहेन।
तर अहिले त पछिल्लो समय खोज्न थालिसक्यो त मिराजन ढुङ्गाना र सुदन गुरुङ लगायतका व्यक्तिहरूले अब चाहिँ हामीले फेरि विकल्प रोज्नु पर्यो भन्न थालिसके।
ठिक छ, अब जेनजी पुस्ताले रोजे अनुसार उनीहरूले चाहे अनुसार यो सरकारले काम गरोस् होइन।
हो
गर्न सकेन भने फेरि के छ भन्दा यो सरकार असफल भयो भने चाहिँ तपाईँको के छ भन्दा अझ यो व्यवस्था, यो संविधानलाई नै एकदम ड्यामेज गर्छ।
हो
त्यो अवस्थातर्फ जान दिनुहुन्न र सबै दलहरू सबै नागरिकले चाहिँ सहयोग गर्नुपर्छ र सरकार पनि यो पुस्ताको माग सम्बोधन गर्ने गरी भ्रष्टाचारीलाई कारवाही गर्ने गरी 23 गतेका 24 गतेका काण्डमा चाहिँ जो जो दोषी छन् त्यसलाई कारवाही गर्ने गरी अगाडि जानुपर्छ।
हो
त्यो जानुको छुट छैन।
हो
त्यो गएन भने हेर्नुहोस् यो चुनाव पनि नहुने अवस्था भयो होइन।
हो।
दलहरू संसद पुनर्स्थापनातिर लाग्यो भने यो व्यवस्थाको लागि नै अहितकर हुन्छ र यो व्यवस्था नै रहन्छ रहँदैन भन्ने अहम प्रश्न चाहिँ जनजनमा त्यो उठ्छ
जुन प्रतिशोधको राजनीति भयो भनेर रवि लामिछानेलाई जेलमा कोचियो भनेर योभन्दा पहिला विभिन्न सञ्चार माध्यम लगायत राष्ट्रपाले आफैले भनेको थियो। तर यतिखेर त अब अन्तरिम सरकार, नयाँ सरकार गठन भएको छ। अहिले सत्ताधारीकै व्यक्तिहरूले भनिरहेका थिए प्रतिशोध भयो, लाज भयो, बेइज्जत भयो, रवि लामिछानेमाथि एउटा व्यक्तिलाई लखटियो भनेर अहिलेकै पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको।
भन्नुभएको थियो।
अब रवि लामिछाने यति नखु कारागारमा हुनुहुन्छ। अब यो विषयमा जुन प्रधानमन्त्री सुशीला कार्कीजीले केही पहल गरेर न्यायिक निरूपणमा रवि लामिछानेको केस के छ अगाडि बढ्ला, के कस्तो होला, के उनले चाहिँ अब आउने निर्वाचनमा फेरि पनि चुनावी लड्ने त्यो अवस्था त्यो बनाउलेन् कि नबनाउलेन्, के कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो यो के छ भन्दा अदालती प्रक्रियामा
अब त रोकछेक छैन नि। योभन्दा पहिला चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सिधै अदालतका न्यायाधीशलाई फोन गरेर त्यसलाई जेलमै थुन्नु है भन्ने अवस्था त छैन नि त्यो।
त्यस्तो अवस्था छैन। अब सरकारको प्रधानमन्त्रीले केही सहयोग भनौँ मतलब त्यो प्रशासनिक हिसाबमा अथवा पुलिस प्रशासनको हिसाबमा सहयोग होला, तर अदालती प्रक्रियामा त्यो सहयोग हुने मैले देख्दिनँ होइन। अदालती प्रक्रियाबाटै टुङ्गिनुपर्छ। अघि नै तपाईँले भने जस्तो अब जेनजी पुस्ता सडकमै आएर फेरि रवि लामिछाने रिहाई गरेर ल्याएर सरकार बनाउनुपर्छ भन्यो भने त्यो आन्दोलनको बलमा हुने कुरा चाहिँ त्यहाँ विधि कानुन नियमभन्दा बाहिरबाट हुन्छ होइन।
हो,
प्रक्रियागत रूपमा चाहिँ अहिले त्यतिकै सहज हुने छुट्ने अवस्था चाहिँ मैले पनि देखाएको छैन।
यदि जेनजी युवाहरू त्यसरी नै विद्रोहबाट आयो भने रवि लामिछाने आउने सम्भावना देखिनु हुँदैन।
होइन, त्यो सडकले आयो भने त हेर्नु संविधान फालिदिन्छ, व्यवस्था फालिदिन्छ होइन। अब हिजो चाहिँ दुई तिहाई नजिकको प्रधानमन्त्री फालिदियो त सडकले।
हेर्नुहोस् त, योभन्दा पहिलाको एमाले काङ्ग्रेस गठबन्धनको सरकारले जति युवाहरूमाथि जनतामाथि जति वितृष्णा थपिएको थियो त्यसको वितृष्णा फेरि पनि यो अन्तरिम सरकारले थप्न थालिसक्यो। युवाहरू निराश हुन थालिसके, आक्रोशित रूपमा देखा परेका छन्, भन्न सकिने अवस्था छैन।
होइन, त्यो हो, त्यो हो, त्यसले गर्दा चाहिँ स्थिति स्थिरतातर्फ जाँदैन होइन। अर्को कुरा जेन जि पक्षको मागलाई सम्बोधन नगरी सरकार अगाडि बढ्न थाल्यो भने मोरल्ली रूपमा नि यसलाई सङ्कट पर्छ, कानुनी रूपमा नि सङ्कट पर्छ होइन।
हो
अर्को कुरा यसको समर्थन भनेकै अस्तिको आन्दोलनको जग हो, त त्यो जग कमजोर गराएर सरकार हिँड्ने छुट छैन।
हो
त्यसरी हिँड्यो भने त अहिले दलहरू जसरी टाउको उठाउन खोजेका छन् होइन, उनीहरूले यो सरकारलाई काम गर्न नदिने वातावरण बनाइहाल्छन्।
हो। अब यतिखेर नयाँ दलहरू पनि देखा परेका छन्, नयाँ दलहरू पनि दर्ता हुने प्रक्रिया अगाडि बढेको छ। यसलाई कसरी हेर्नुहुन्छ? अबको भविष्य कस्तो? नयाँ यी दलहरूले पनि केही परिवर्तनको रूपमा देखा पर्न सक्छन् यिनीहरू?
अब हेर्नुहोस्, पर्सि फागुन 21 गते यही पद्धति यही संविधान अन्तर्गत रहेर चुनाव भयो भने चाहिँ फेरि पनि बन्ने हङ पार्लियामेन्ट हो, त्यो कुनै परिवर्तन नै हुँदैन, निकास पनि निक्लिन्न होइन।
हो
संविधानका धारा निलम्बन गरेर अहिलेको मन्त्री परिषदले राष्ट्रपतिलाई अथवा जेनजीहरूले दबाब दिएर सडकबाट त्यो प्रक्रियाबाट संविधान भन्दा पनि जनादेशको आधारमा गयो भने एउटा निकास निक्लिन्छ।
हो। अहिले यी पार्टीहरूले के भन्दैछन् कि जेन जि युवाहरूलाई समेट्छौँ भनेर चाहिँ यी पुराना पार्टीहरूले दलहरूले पनि भनिरहेका छन्, नयाँ दलहरूले पनि भनिरहेका छन् र त्यसैमा फेरि अहिले अर्को नयाँ पार्टी पनि देखा परेको छ। पछिल्लो समय निकै चर्चामा रहेका धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पार्टी खोलेका छन्। जुन हर्क साम्पाङको पार्टी जुन श्रम संस्कृति पार्टी रहेको छ, जुन त्यो पार्टीले पनि जुन जेन जि युवाहरूलाई समेट्ने र श्रम संस्कृतिमा चाहिँ देशमा अभियान चलाउने भन्ने कुरा छ। अब के यी पार्टीहरूले के त जनताको पक्षमा ती जेनजीका मुद्दाहरूमा के सम्बोधन गर्छ?
अब हेर्नुहोस्, नयाँ अहिले उठ्ने दलहरूप्रति युवा क्रेज चाहिँ अलिकति बढ्दो छ पुराना दलभन्दा। त्यो चाहे रासोपामै होस्, चाहे भोलि बालेनहरूले अरू पार्टी खोलुन् होइन, चाहे अहिले हर्क साम्पाङले खोलेका पार्टीमा होस्, युवाहरूको क्रेज चाहिँ त्यता बढ्दो छ
हो। तर हर्क साम्पाङको पार्टीलाई त अहिले चाहिँ एउटा जुन जातिगत रूपमा चाहिँ जातिगत भयो, जाति क्लब भयो भन्ने कुरा पनि आरोप लागिसकेको छ यतिखेरको समयमा। यसलाई कसरी हेर्नुभएको छ?
होइन। यस्तो हर्क साम्पाङको पार्टीले चाहिँ पूर्वतिरबाट केही प्रभाव अलिकति जमाउन सक्छ, तर राष्ट्रिय रूपमा उसको ठुलो प्रभाव पर्दैन होइन। त्यो एउटा हर्क साम्पाङको त्यो फेसबुकमा लेख्ने गतिविधि र उहाँको कार्यशैलीले पनि यो राष्ट्रिय रूपको भन्दा पनि एउटा क्षेत्रीय रूपमा त्यो पूर्वतिर चाहिँ उसको केही प्रभाव पर्छ होइन, पर्दै पर्दैन म त भन्दिनँ होइन।
हो।
तर राष्ट्रिय रूपमा जाने हो भने चाहिँ अब यी अहिले जति अभियानमा लागेका नयाँ नयाँ दल खोल्न हिँडेका साथीहरू होइन, एक ठाउँमा आएर पार्टी खोले, जेनजीलाई समेत समेटेर भने चाहिँ त्यो पार्टीको अहम भूमिका र प्रभावकारी त्यसको क्षमता प्रदर्शन हुन्छ।
देश भ्रष्टाचार व्यथितिमा चुल्लुमा डुबेको थियो र यो समयमा पनि फेरि जुन पक्ष विपक्ष सत्ताधारी या जुन अहिले विपक्षीहरू जुन पार्टीका दलगतहरूले पनि एक अर्काप्रति आरोप लगाउन थालिसकेका छन्। अब पार्टीका दलहरूले चाहिँ सत्तामा भएका अहिले अन्तरिम सरकारका नेतृत्वमा रहेकाहरूलाई तिमीहरू पनि चोखा छैनौ, तिमीहरूमाथि पनि छानबिन गर्नुपर्छ भनिरहेका छन् र यता सत्तामा भएकाहरूले पनि तिमीहरू पनि कम छैन, तिमीहरूमाथि छानबिन गर्नुपर्छ भनिरहेका छन्। यतिखेर हर्क साम्पाङले फेसबुकमा अर्को पोस्ट गरेका छन्, सम्पत्ति छानबिन सुरु गर्नुपर्छ, प्रधानमन्त्री मन्त्रीहरू आफैबाट सुरु गरेर अरू सबैको सुरु गर्नुपर्छ, अप्ठ्यारो लाग्छ भने हर्क साम्पाङकैबाट सुरु गर्दा नि हुन्छ भन्नुभएको छ। के सबै
होइन, ठिक छ। यो सम्पत्ति चाहिँ छानबिन
अहिले जुन केपी शर्मा ओली अनि प्रचण्ड र देउबाको पनि सम्पत्ति छानबिनको मुद्दा अगाडि बढिसकेको छ।
ठिक छ। सम्पत्ति छानबिन त हेर्नुहोस्, जो माथि जनजनले प्रश्न उठाउँछन् र शङ्का छ तीमाथि सम्पत्ति छानबिन गर्न यो सरकारले पर्छ, गर्न सक्छ र आफैबाट सुरु गर्न पनि त्यो राम्रो हो होइन।
हो हो हो
तर यिनीहरूमाथि अहिले प्रश्न उठेको छैन नि सम्पत्ति शुद्धिकरणको होइन। अब प्रधानमन्त्री सुशीला कार्की गर्ने भने सादा जीवनशैली छ, कुनै तडक भडक छैन होइन। अर्को कुरो यो जस्तो अहिले
होइन, एमाले नेता महेश बस्नेतले भनिसक्नुभयो, सरकारमा रहनुभएका ऊर्जा मन्त्री कुलमान घिसिङ देशको सबैभन्दा ठुलो भ्रष्टाचारी मैले देखिरहेको छु, तिनीबाटै छानबिन गर्नुपर्छ भनिसकेको छ।
होइन, यो छानबिन गरौँ, सबैबाट गरौँ होइन। पहिला चाहिँ जो जो माथि अभियोग लागेका छन्, जो जसका जीवनशैली कार्यशैली होइन त्यो एउटा भ्रष्टाचारमा लिप्त छ, तीबाट सुरु गरेर जनतालाई भरोसा दिलाउनु पर्यो।
हो
र बाँकी अहिले भएका मन्त्री परिषदका अरू बाँकी त्यस्ता व्यक्ति छन् भने तिनका नि सम्पत्ति शुद्धिकरणले त्यसलाई सूक्ष्म निगरानी राखेर होइन त्यसको सम्पत्ति छानबिन गर्न सक्छ। त्यही भएर यसमा पहिलाका मन्त्री प्रधानमन्त्री जस्तो अहिलेको मन्त्री प्रधानमन्त्रीले हस्तक्षेप गर्नुहुन्न, सम्पत्ति शुद्धिकरणलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्छ।
हुन्छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर अब पछिल्लो समय अब कतिले भन्दैछन् जेन जि युवाले नचाहेका जुन र जेन जि युवाले जुन यही संविधान, यही संसदलाई फेरि पुनः स्थापना गर्ने र पुनर्लेखन गर्ने संविधानलाई भनेर चाहिँ अगाडि बढेको अवस्था छ। र कतिले भन्दैछन् फेरि यो समयमा यो विकराल अवस्थामा यो देशलाई सम्हाल्नको लागि राजा नै आवश्यकता छ भन्ने कुरा पनि गरिरहेको छन्। तपाईँको भनाइ के छ यसमा?
हेर्नुहोस्, अब हामी एउटा प्रजातान्त्रिक वेबाट जाँदा हामीले अहिले यो व्यवस्था र यही दलका नेतृत्वले उत्तम विकल्प दिउन्, युवामा नेतृत्व दिउन्, यिनीहरू सुध्रिउन् भनेर बारम्बार सचेत गराएकै हो।
हो हो
अहिले पनि हामी यिनीहरू अझ सुध्रिउन् भन्दैछौँ।
हो
अझ पनि हेर्नुहोस्, न केपी शर्मा ओली सुध्रिया देखियो, न त्यसका कार्यकर्ता सुध्रिया देखियो, होइन। अनि काङ्ग्रेस माओवादीमा पनि नेतृत्व हस्तान्तरणको जुन बहस जेनजीहरूले चाहेका थिए त्यो अनुसार चलिराखेका छैन।
हो हो
अब काङ्ग्रेस सभापतिले हस्तान्तरण गर्छु भनेको छ, त्यो पनि फेरि युवा पुस्तामा जान्छ भन्ने छैन, होइन। त्यस कारण यो नेतृत्व हस्तान्तरण भएन र दलका नेतृत्व सचिएनन् र यिनीहरू चाहिँ फेरि अहिले भएको सरकारलाई चुनाव गर्ने वातावरणतर्फ नि नजाने, होइन, र एउटा सडकमा निक्लिएर प्रदर्शन गर्ने र असहज स्थिति ल्याउनेतर्फ गयो भने चाहिँ भोलि बाध्यतावश सबै जनताले चाहिँ अब संवैधानिक राजासहित यसलाई चाहिँ ह्यान्डल गरेर यो संविधान नै अर्को लेखेर प्रत्यक्ष कार्यकारीमा गएर, होइन, ल्याउनु पर्छ।
हो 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 सम्भावना देखिन्छ होइन?
ल्याउने सम्भावना एउटा त्यो पर्छ भन्ने देखिन्छ। अर्को सेनाले पनि त्यो खालको भूमिका खेल्न पर्ने अवस्था सिर्जना हुन सक्छ भन्ने देखिन्छ। शान्ति सुरक्षा यहाँ भोलि झगडा तोडफोडको स्थिति आयो भने त एकताको प्रतीकको रूपमा राख्नुपर्छ कि भन्ने सम्भावना चाहिँ धेरैले उठाउँछन् भन्ने लाग्छ।
हो हो हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँका मिडियाहरूलाई नै हार्दिक।